इन्सर्ट मेनुको पिक्चरमा चाहिँ तपाईँको यो बारबाट हैन इन्सर्ट पिक्चर फ्रम फाइलबाट चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ त भन्दाखेरि इमेजेस, हाम्रो कुनै इमेज फोटोहरू छन् भने तपाईँले मोबाइलमा खिच्नुभएको फोटो अथवा तपाईँले क्यामेरामा खिच्नुभएको फोटो हैन, यी विविध कुराहरूको फोटो विविध ठाउँबाट चाहिँ सेक्टरबाट चाहिँ खिच्नुभएको फोटो चाहिँ तपाईँले यहाँबाट इन्सर्ट गरेर लिएर आउन सक्नुहुनेछ। डाटा केबलबाट चाहिँ तपाईँले ड्राइभमा सेभ गर्नुहोला। सेभ गरिसकेको ड्राइभबाट चाहिँ तपाईँले यहाँ पिक्चरमा क्लिक गर्नुहोस् र पिक्चरमा क्लिक गरिसकेपछि तपाईँले त्यो कुन ड्राइभमा तपाईँले राख्नु भएको हो त्यो ड्राइभमा गएर तपाईँले खोज्नुहोला। त्यो खोजिसकेपछि तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। तपाईँको फोटो कहाँनिर कुन फोल्डर बनाएर मैले यहाँनिर फोल्डर बनाएर राखेको छु। यो फोल्डर चाहिँ मैले के गर्छु, यहाँबाट चाहिँ मैले क्लिक गरेर कुनै एउटा फोटो लिएर आउँछु। त्यसको लागि मैले यहाँ क्लिक गरेँ, यहाँनिर क्लिक गरेँ र यो पिक्चरलाई सेलेक्सन, यो यहाँ क्लिक गर्ने बित्तिकै माउस क्लिक गरेर गर्ने बित्तिकै यो खालको सेलेक्सन तपाईँले देख्न सक्नुहुनेछ। क्लिक गरिसकेपछि म इन्सर्टमा क्लिक गर्छु। यहाँनिर अब तपाईँले यहाँनिर हेर्नुहोस् नै डिजाइन फर्मेटमा, यो फर्मेटको कुरा गर्दैछु अब म। तपाईँले यो पिक्चर इन्सर्ट गर्ने बित्तिकै यो फर्मेटहरू तपाईँको फर्मेटमा चाहिँ फर्मेट मेनु अटोमेटिकली लिङ्क हुन्छ र फर्मेटको मेनुमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यी धेरै कुराहरू, यहाँ धेरै अप्सनको कुराहरू, ब्राइटनेस, कन्ट्रास्ट, रिकलर होइन, कम्प्रेस पिक्चर्सहरू, चेन्ज पिक्चर, रिसेट पिक्चर, यी धेरै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यो के हुन्छ भन्दाखेरि मैले डाइरेक्टली इन्सर्ट गरेर लिएर आएको कुनै पनि अब्जेक्ट अथवा इमेजलाई चाहिँ सजिलैसँग हामीले के गर्न सक्दैनौँ, मुभ गर्न सक्दैनौँ। यो मुभ गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा यो भित्र आइसक्यो, टेबलभित्र आइसक्यो, यसलाई तपाईँले के गर्नुहोस्, यो इमेज यो टेक्स्ट वार्पिङमा गएर टेक्स्ट वार्पिङको बिहाइन्ड टेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ। यो यसलाई बाहिर निकालेँ मैले, यहाँ क्लिक गरेर तपाईँले मुभ गर्न सक्नुहुनेछ। यो अघि मुभ नभएको कुरालाई चाहिँ हामी के गर्न सकिन्छ भन्दाखेरि यसमा गएर टेक्स्ट वार्पिङमा गएर तपाईँले यो मध्येको कुनै एउटामा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि यो पिक्चर, यो इमेज, कुनै पनि अब्जेक्ट मुभ हुन्छ। यसरी माउसले माउस ड्राग गरेर हामी मुभ गर्न सक्छौँ। सपोज अब यो फोटोलाई चाहिँ कुनै पनि इफेक्टहरू राख्नको लागि अथवा हाम्रो यहाँ अब्जेक्ट आइसकेको छ, यो इमेजलाई चाहिँ हामीले के गर्नु पर्यो, यहाँनिर ब्राइटनेस गर्नु छ भने ब्राइटनेसबाट हामी के गर्ने त भन्दा कतिको ब्राइटनेस गर्ने होइन, यहाँनिर हेर्नुहोस् ब्राइटनेसमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर पर्सेन्टेज आउँछ, 40%, 30% होइन, 20% प्लस 10% कति राख्न चाहनुहुन्छ त्यो अनुसार। माइनसमा पनि छ यहाँनिर, माइनसमा 20 होइन, यसरी चाहिँ तपाईँको डिम हुँदै जान्छ। यसरी चाहिँ होइन पिक्चर क्रिएसन अप्सनमा क्लिक गर्नुहोस्। हेर्नुहोस् तपाईँको यहाँबाट पनि के गर्न सक्नुहुनेछ, घटाउने बढाउने काम तपाईँले गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् इफेक्ट आउँछ, जो फर्मेट पिक्चर इमेजलाई चाहिँ यसरी राख्न सक्नुहुनेछ। यहाँ कलर ब्ल्याक एन्ड व्हाइटमा राख्न चाहनुहुन्छ भने यहाँ कलर धेरै कलरहरू छन् होइन, यो कलरबाट पनि तपाईँले यो फर्मेटहरू चाहिँ युज गर्न सक्नुहुनेछ। र यो थ्री डीमा चाहिँ हेर्नुहोस् है, थ्री डीमा तपाईँले कुन खालको थ्री डी चुज गर्ने, यहाँ धेरै कुराहरू माथि पनि यहाँ पनि छ होइन, यो खालको फर्मेटमा थ्री डी कुन स्टाइलमा राख्न चाहनुहुन्छ होइन। अघि मैले पिक्चरको कलर पनि तपाईँको नर्मल यसमै राखेँ होइन। अनि त्यसपछि थ्री डीमा थ्री डी रोटेसन है, अब तपाईँले यो रोटेसन चाहिँ यसरी बढाउन पनि सक्नुहुनेछ है, यसरी घुम्ने पनि बनाउन सक्नुहुनेछ होइन। यो एउटा इफेक्ट हो। माइक्रोसफ्ट वर्डमा पनि धेरै कुराहरू यहाँ राखिएको छ, तपाईँले यी कुरालाई चाहिँ फलोअप गर्दै सक्नुहुनेछ अथवा यसरी चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुनेछ। घुमाउने हो यो, यसरी तपाईँले यहाँबाट पनि गर्न सक्नुहुनेछ, यसरी राख्न सक्नुहुनेछ होइन। यो थ्री डी फर्मेटमा पनि तपाईँले यो धेरै कुराहरू हेर्नुहोस्, कलर पनि छ, कुन कलर चुज गरेर राख्न सक्नुहुनेछ यो बोर्डरमा माथि होइन। अब स्याडो बनाउने छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्याडो पछाडिको भागमा अथवा यसरी हेर्न सक्नुहुन्छ। यहाँ तल हेर्नुहोस्, तल तपाईँले स्याडो देख्न सक्नुहुन्छ, ब्लर। यो ट्रान्सप्यारेन्सीबाट चाहिँ तपाईँले यहाँ नर्मल ट्रान्सप्यारेन्सी हेर्नुहोस् बढाउन सक्नुहुनेछ, यहाँ घटाउने बढाउने स्टेप बाई स्टेप यसरी पनि गर्न सकिन्छ। लाइन स्टाइलमा तपाईँको लाइन माथिको बोर्डर लाइन हेर्नुहोस्, यो लाइन कुन स्टाइलले राख्न चाहनुहुन्छ, बढाउनु पर्यो अथवा योलाई चाहिँ यसरी बढाउन सक्नुहुनेछ होइन। यति।
चाहिँ बढ्दै रहेछ। तपाईँले यसरी राख्न सक्नुहुनेछ। लाइन कलर पनि राख्न सक्नुहुनेछ। लाइन यहाँनिर तपाईँले कुन कलर राख्नुहुन्छ चुज गर्नुहोस् होइन, यसरी लाइन कलर पनि राख्न सक्नुहुन्छ। कन्ट्रास्टमा तपाईँले कन्ट्रास्ट यसरी देख्न सक्नुहुन्छ ब्ल्याक एन्ड व्हाइटमा है। अब चेन्ज पिक्चर, यदि पिक्चर चेन्ज गर्न चाहनुहुन्छ अथवा कुनै अर्को पिक्चर चेन्ज गर्न यसमा चाहनुहुन्छ भने यसमा यसले पनि गर्न सक्नुहुन्छ। इन्सर्ट गर्नुहोस्, यो चेन्ज भइदिन्छ यो picture. Reset a picture, recolor, reset a picture, यो रिसेट हुन्छ। यो कलर ए अर्ग्यानिक कलरमा राखेँ, रिकलर, अरू नेक्स्ट कुनै कलर चुज गर्न चाहनुहुन्छ अथवा त्यो गर्न सक्नुहुन्छ। यहाँनिर मैले जुन कलर छ त्यो कलर राखेँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पिक्चर स्टाइल। पिक्चर स्टाइलमा तपाईँले कस्तो खालको स्टाइल बनाउन चाहनुहुन्छ यो पिक्चरलाई अथवा यो इमेजलाई। यसमा हेर्नुहोस्, तपाईँले यहाँ यो खालको स्टाइलले देख्न सक्नुहुन्छ। यो खालको स्टाइलले यहाँ क्लिक गर्दै हेर्नुहोस्, one by one step by step फोटोलाई तपाईँले अब्जेक्टलाई चाहिँ क्लिक गरेर त्यो माथिको इफेक्टमा चाहिँ क्लिक गर्दै जानु होला। यहाँ देख्न सक्नुहुन्छ यो खालको स्टाइलमा आउँछ है, यो खालको स्टाइलमा आउँछ। तपाईँले देख्नुहुन्छ रिफ्लेक्सन यहाँनिर तलपट्टि स्याडोजमा पनि तपाईँको अझ यहाँ अर्को आएको छ। सपोज मैले यहाँ चेन्ज गरेँ पिक्चर कुनै यो नलेखेको पिक्चरलाई यहाँ क्लिक गरेँ, इन्सर्टमा क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ इफेक्ट तपाईँले देख्नुभयो। यो खालको फर्मेटमा क्लिक गरेँ मैले, त्यसपछि यहाँ क्लिक गरेँ, तपाईँले देख्न सक्नुहुनेछ यो खालको फर्मेटमा कस्तो आउँछ भनेको। यो खालको फर्मेटमा यो भयो स्टाइल। पिक्चर स्टाइलमा तपाईँले यो खालको फ्रेम स्टाइलले पनि राख्न सक्नुहुनेछ, यो खालको फ्रेम स्टाइल पनि राख्न सक्नुहुनेछ, यो खालको फ्रेम स्टाइलमा पनि राख्न सक्नुहुनेछ। अब नेक्स्ट यहाँ त तपाईँले डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँ त धेरै इफेक्टहरू छन्, तपाईँले देख्न सक्नुहुनेछ। यसरी यो खालको, यो खालको, यो धेरै खालकोहरू राख्न सक्नुहुन्छ। कुनै बुक लेख्दाखेरि तपाईँले यहाँनिरबाट चाहिँ यसरी स्टाइलहरू चाहिँ बनाउन सक्नुहुनेछ, यसरी बनाउँदै जान सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यो बुक डिजाइन गर्नु छ, कुनै कभर पेजहरू बनाउनु छ, यी कुराहरू हामी इन्सर्ट विन्डोमा गइसकेका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पिक्चर एन्ड सेप, यो कुन यो सेपमा राख्न चाहनुहुन्छ भने पनि यो राख्न सकिन्छ। यो सेपमा हेर्नुहोस् है, यो खालको सेपमा आयो। पिक्चर सेप, पिक्चरलाई हामी कुन कुन सेपमा राख्न सकिन्छ भन्ने कुराहरू भयो। यो खालको सेपमा राख्न सकिन्छ होइन, यो खालको सेपमा पनि राख्न सकिन्छ। धेरै खालको सेप स्टाइलहरू छन् यहाँनिर होइन। तपाईँले यो वान बाई वान क्लिक गर्दै जानु होला। यहाँ पनि छ यो खालको होइन इफेक्ट। अघि नै इफेक्टको कुराहरू त गरिसकेका छ, 3D इफेक्टहरू पनि हामीले गरिसकेका छौँ, सफ्टको यी सबै कुराहरू हामीले गरिसकेका छौँ। यसरी चाहिँ तपाईँको यहाँबाट पनि के छ त भन्दाखेरि केही स्टाइलहरू, फोटोको डिजाइनहरू, फोटोको स्टाइलहरू हामी राख्न सक्छौँ यो बुक लेख्दाखेरि अथवा केही गर्दाखेरि। माइक्रोसफ्ट वर्डमा पनि धेरै कुराहरू हामी गर्न सक्छौँ। यहाँ विविध डिजाइन पनि हामी यहीँबाट गर्नेछौँ। विगतको दिनमा हामी यहाँ माइक्रोसफ्ट वर्डको अहिले सामान्यतया मैले मेनुतिरको बेसिक नलेजहरू मात्रै गराइरहेको छु। भोलि जो कुन कुन स्टाइलले अथवा कस्तो कस्तो खालको चाहिँ इफेक्ट हामी गर्छौँ त भन्ने कुराहरू पनि तपाईँले स्टेप बाई स्टेप गराउँदै जानेछु। फोटो डिजाइनदेखि लिएर तपाईँको चाहिँ सर्टिफिकेट डिजाइनहरूदेखि लिएर क्वेसन पेपरहरू कुन तरिकाले तयार पार्ने, बुकहरू कुन तरिकाले लेख्ने भन्ने कुराहरू पनि तपाईँले स्टेप बाई स्टेप गराउँदै जानेछु। यो खालको स्टाइलले चाहिँ हामी राख्न सक्छौँ। यो क्रप भन्ने छ यहाँनिर अप्सन, यो रोटेसन गर्न सकिन्छ। ट्याक्स वापिङको कुरा त मैले अघि नै भनिसकेको छु होइन। अब्जेक्टको कुराहरूमा चाहिँ तपाईँले कुन स्टाइलमा यहाँ अघि नै भने नि मैले, यो तपाईँले यो राख्नु भएको छ अथवा मैले यहाँ सपोजलाई मैले यहाँ राखेँ होइन, माथि राखेँ मैले बुकलाई अथवा पिक्चरलाई होइन। पोजिसनको कुरामा चाहिँ तपाईँलाई इन्टर क्लिक गरेर पेस्ट गरिदिएँ मैले, कपी पेस्ट फर्मेटमा गएँ र पोजिसनको कुरामा चाहिँ यहाँ कुन स्टाइलले राखेँ होइन, यो खालको स्टाइलमा राखेँ, यो खालको स्टाइलमा राखेँ। हेर्नुहोस् इफेक्ट स्टेप बाई स्टेपमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो खालको तरिकाले पनि राख्न सकिन्छ बिचमा बुकको तपाईँले देख्न सक्नुहुनेछ।
तल पनि राख्न सकिन्छ, यसरी पनि राख्न सकिन्छ। अब यहाँनिर अर्को यही पिक्चर मैले कपी गर्नु छ भने तपाईँले यसलाई चाहिँ अर्को नेक्स्ट निकाल्नु छ भने कन्ट्रोल क्लिक गर्नुहोस् र माउसलाई चाहिँ ड्र्याग गरिदिनुहोस्। अर्को आउँछ, अर्को पिक्चर आयो, अर्को पिक्चर आउँछ। यहाँनिर हेर्नुहोस्। अब यसलाई चाहिँ मैले के गर्छु, ब्रिङ सेन्ड टु ब्याक, ब्याक गयो। यसलाई मैले ब्रिङ बाहिर लिएर आउँछ अथवा ब्रिङ इन फ्रन्ट, फ्रन्ट आयो। यसले चाहिँ के गर्छ त भन्दाखेरि ब्याक पठाउँछ, यसले अगाडि लिएर आउँछ, फ्रन्ट त्यस ब्याक। यो चाहिँ हामीले के गर्छौँ, कुनै पिक्चर दबाउ अथवा यहाँनिर रोटेटमा तपाईँको यो घुमाउने कुरा छ नि, 90% यहाँनिर घुम्यो। कुनै पनि फोटोलाई तपाईँले घुमाउन चाहनुहुन्छ भने होइन, यसरी चाहिँ घुमाउन सक्नुहुनेछ। यो अलिक सेन्टर होइन, यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुनेछ। यो फोटोलाई चाहिँ सेन्टरमा होइन अथवा कतातिर राख्न चाहनुहुन्छ, अलिक राइटतिर होइन, यो खालको। यो क्रपमा मैले यहाँ क्लिक गरेँ, तपाईँले फोटोलाई कति चाहिँ क्रप गर्न चाहनुहुन्छ, फोटो काट्ने कुरामा चाहिँ यतिको काट्ने हो होइन, यतिको काट्ने हो होइन, कतिको काट्ने हो, त्यो अनुसार चाहिँ तपाईँले क्रप गर्न सक्नुहुनेछ। हाइट वेट यहाँ राखिएको छ, अहिलेको हाइट वेट यहाँ छ, तपाईँले घटाउन सक्नुहुनेछ यसलाई। मैले घटाएँ फेरि। सो घरैमा बसी पनि माइक्रोसफ्ट वर्ड अथवा बेसिक कम्प्युटर नलेज तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि पाउन सक्नुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले ध्यान दिएर तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले यो माइक्रोसफ्ट वर्ड सजिलैसँग सिक्न सक्नुहुन्छ। धन्यवाद।